हेर्न सक्छौँ बालेन शाहले काठमाडौँ महानगरपालिकामा हैन गर्नुभएको कार्य हेर्दा सबैलाई सराहनीय छ। हामी देख्न सक्छौँ प्रशिक्षकहरू पनि हामी हेर्न सक्छौँ हैन, उहाँहरू सिप सिकिरहनु भएको छ हैन। हामी हेर्न सक्छौँ सिप यसरी सिकिरहनु भएको छ। पक्कै पनि विकासका लहरहरू फुट्न लागुन् र फुट्नेछन्, देख्न सक्नुहुन्छ तपाईँहरू। यी ब्युटी पार्लरमा यसरी सिक्नु भएको छ हैन, तपाईँहरू देख्न सक्नुहुन्छ ब्युटी पार्लरमा पनि सिक्नु भएको छ हैन। तपाईँहरूलाई प्रत्येक कोठामा हामी देखाउँछौँ बालेन शाहले जुन कार्य गर्नुभएको छ त्यो सराहनीय छ। यी हेर्नुहोस् ब्युटी पार्लरको यो सिन हो हैन। पक्कै पनि जुन विकासको लहर चाहिने थियो यो विकासको लहरी तपाईँ यहाँ टेलरमा पनि देख्न सक्नुहुनेछ। सबै बहिनीहरूले टेलर खिचिरहनु भएको छ, यी टेलर सिलाइरहनु भएको छ हैन। यहाँ हामी देख्छौँ यी टेलरमा काम गरिरहनु भएको छ सबै बहिनीहरूले। खै बहिनी हेरौँ, यी हामी देख्न सक्छौँ। सिप सिक्नु सबभन्दा राम्रो कुरा हो। काठमाडौँ महानगरपालिकाले यो सिपको लागि जुन कार्य गरेको छ त्यो सराहनीय भन्नुपर्छ हैन। यसले यो कारणले गर्दा देशमा विकास हुन सक्छ। हामी यहाँ हेर्न सक्छौँ टेलर सिक्नु भएको छ बहिनीहरूले। बालेन शाहलाई धन्यवाद पनि दिनुपर्छ हैन। नेपालमा यस्तो सम्म विकास हुँदो रहेछ गर्ने हो भने अरू नेताले। हजुरलाई स्वागत छ। एकछिन मास्क खोलिदिनु पर्यो है। हजुरको शुभ नाम?
रबिना कटवाल।
रबिना कटवाल। अनि हजुर घर चाहिँ ओखलढुङ्गा।
मेरो ओखलढुङ्गा।
ओखलढुङ्गाको मान्छे यहाँ आएर बालेन शाहको सहरमा तपाईँले सिप सिक्न पाउनु भएको छ, कस्तो लाग्छ?
हजुर, एकदम राम्रो लागेको छ।
राम्रो भन्नाले कस्तो उत्साहित हुनुहुन्छ कि आशामा हुनुहुन्छ कि रोजगारीको अवसरहरू प्राप्त गर्छु भन्ने छ कि कस्तो
रोजगार दिनुहुन्छ भन्ने आशमा छु।
हो?
हजुर,
अनि तपाईँ कति दिन हो आज यहाँ काम गर्न सुरु गरेको?
छैन गरेको, म भर्खर आएर अब।
के अरे तालिम गर्न सुरु गरेको?
हजुर, गरेको छुइनँ, अब चाहिँ गर्नेवालामा।
ए अब गर्नुहुन्छ। अनि कुन सिप सिक्ने मोडमा हुनुहुन्छ?
टेलरिङमा।
हजुर?
टेलरिङमा।
ए टेलरिङमा। टेलरिङमा सबै महिलाभरि टेलरिङमा जाने भन्ने चाहिँ हामीले देख्यौँ होइन।
हजुर,
यसले गर्दा टेलरिङमा के अरूभन्दा फाइदा छ कि कस्तो छ?
अब त्यो काम लाग्ने चिज पनि भयो, त्यही भएर पनि हो।
हजुर। ए अनि तपाईँ रोजगार पाइन्छ भन्ने ग्यारेन्टीमा कतिको हुनुहुन्छ?
पुरै त छैन, तैपनि पाउँछु कि भन्ने आश चाहिँ छ,
बालेन शाह जस्तै 753 तहमा चाहिँ नेतृत्व राम्रो भयो भने रोजगार पाइन्छ भन्ने तपाईँलाई विश्वास लाग्छ?
लाग्छ।
हो?
हजुर,
अबको प्रधानमन्त्री को हुनुपर्छ देशको?
त्यो चाहिँ मलाई पनि
होइन
बालेन शाह नै,
है, को हुनुपर्छ?
बालेन शाह नै।
ल धन्यवाद है। ल हजुरलाई नमस्कार है।
नमस्ते, मेरो कौशिला पौडेल हो, रामेछाप।
हजुरको शुभ नाम? कौशिला पौडेल। घर चाहिँ रामेछाप।
हजुर
अनि तपाईँ यो बालेन शाहले महानगर अन्तर्गत यहाँ सिप सिकाउने लागेको जुन कार्यक्रम छ टुँडिखेलमा, कति दिन भयो आएको यहाँ?
हजुर, आज भर्खर सुरु दिन हो, फर्म भर्दैछु।
ए आज फर्म भर्न आउनुभएको।
हजुर,
अनि तपाईँलाई कस्तो लाग्यो यो सिप सिक्न आउन पाउँदा?
एकदम एकदम उत्साहित। हामी जस्तो बेरोजगारी मान्छेलाई यसो केही यति सिप दिँदा पनि हामीले एकदम उत्साहित भइरहेछौँ। हामी केही त पाउँदैनौँ हामीले, त्यही पनि उत्साहित पाएको
ए केही नपाए पनि तपाईँहरू उत्साहित हुनुहुन्छ। अनि तपाईँलाई लाग्छ त्यहाँ ऊ जस्तै बालेन शाहले
हजुर
जुन प्रगति गर्नुभएको छ काठमाडौँ महानगरपालिकाको होइन, अनि देशभरिकै नगरपालिका गाउँपालिकामा यही प्रगति भइदिएको भए कस्तो हुन्थ्यो होला?
हजुर, एकदम राम्रो हुन्थ्यो।
हो?
बेरोजगारीले रोजगारी पाउँथे, खाना नपाउनेले खाना पाउँथे, होइन? विदेशमा कोही जानुपर्ने थिएन, कसैका बाबुआमा एक्लो भएर बस्नुपर्ने थिएन।
हजुर
पीडा हामीले नै भोगेको हो, त्यही भएर पीडा छ त्यो सबै कुरामा।
हेर्नुहोस् त।
सबैका छोराछोरीले रोजगारी पाउँथे, यही नेपालमा रोजगार पाएर सबैका छोराछोरीले यहीँ बस्न पाउँथे। बाबुआमा एक्लै बुढाबुढी बाबुआमा रोएर बस्नुपर्ने थिएन।
थिएन।
त्यो चाहिँ एकदम हो। त्यो गर्दैदेखि त्यति सबैजनाले गर्दै एकदम राम्रो
तपाईँले भन्न खोज्नुभएको नेतृत्वले आँट गर्ने हो भने असम्भव केही पनि छैन।
हो। केही पनि छैन, सबै सम्भव छ, असम्भव यहाँ केही कुरा छैन, सबै सम्भवै सम्भव छ। गर्न चाहिँ सक्नु पर्यो त्यति।
ए सक्नु पर्यो र काम गर्नु पर्यो।
गर्नु पर्यो।
अनि के लाग्छ अरू जस्तै बालेन शाह बाहेक अरूले काम गरेको र बालेन शाहले काम गरेकोमा के लाग्छ तपाईँलाई?
अब अहिले यतिखेर हेर्दा बालेन शाहकै अगाडि छ, अब उहाँकै छौँ नि हामी त, अब सबै भक्त नि भइसक्यौँ नि, अब के गर्नु, अब अरूले गरेर देखाउनु भएको छैन, अनि उहाँहरूले चाहिँ गर्नुभएको छ, अनि बालेनकै अगाडि हुनु पर्यो नि अब अहिले त्यतिखेर त।
हो? ए अब ए ए बालेनकै अगाडि। अब यो भन्दै गर्दा होइन कता कता बालेनकै सपोर्ट गर्नुभयो भन्ने होलान्, तपाईँले कामको कारणले बालेनको सपोर्ट गर्नुभयो कि?
होइन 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 होइन, हामी हरेक कुरामा सपोर्ट छौँ उहाँ।
हरेक भन्नाले
हामीलाई यहाँनिर उहाँहरूले काम नदिनु भएको पनि हामी सपोर्ट छौँ, नदिएको यहाँनिर हामीलाई यो सिपमूलक तालिम नखुलाउनु भएको भए पनि हामी सपोर्टै हौँ उहाँको, किनभने उहाँले गरेको काममा हामी सपोर्ट गर्नुपर्छ।
ए अँ
जसले गर्छ त्यसैलाई सपोर्ट गर्ने होइन त, नगरेको मान्छेलाई सपोर्ट गरेर केही फाइदा छ त?
अँ एकदम एकदम अँ
अनि गरेको मान्छेलाई त सपोर्ट गर्ने। हामीलाई चाहिएकै हामीलाई सबै कुरामा विकास, रोजगारी, बेरोजगारले खान पाउने, खान लाउन पाउने, घाँस बाँस कपास छैन त सब कुरा, अर्थ त केही छैन नि यहाँनिर त।
हजुर अँ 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 एकदम
अनि विदेशमा जानु परेछ हेर्नु त, बिचरा 12 पास गरेका बच्चाहरू एयरपोर्टमा गयो भने रुँदै फर्किनुपर्छ बाउआमा।
कठै भएर
आफ्नो छोराछोरी त विदेशमा अर्काको देशमा पठाएर कति रुनुपर्छ।
अनि
हामीले भोगेका छौँ, अनि भोगेको कुरा त भन्न पाउँछौँ नि हामीले, त्यो हो त नि।
कठै भएर हेर्नु।
अनि त्यही हो। अब अरू
अनि अबको यो नेतृत्व होइन, तपाईँ के भन्नुहुन्छ?
हजुर,
महानगरको नेतृत्व मात्रै बालेनले लिने कि अब केही नेतृत्व लिने
अब त्यो चाहिँ अब खै अब सबै नेतृत्व त लिनुपर्ने हो, अब खै अब के।
भन्नु खोज्नुभएको? प्रधानमन्त्री हुनुपर्छ भन्नु खोज्नुभएको?
हजुर एकदम हो, हामीलाई चाहिँ यस्तै चाहियो खालि, हामीलाई चाहिँ चाहिएको यस्तै हो,
ए हो, ए तपाईँलाई बालेन शाह जस्तो प्रधानमन्त्री चाहिएको हो।
चाहियो चाहियो। देशको विकास त गर्नु पऱ्यो नि, जस्तै भए पनि, अरू केही नभए पनि त्यति त गर्नु पऱ्यो नि।
मैले प्रश्न सोध्दै गर्दा तपाईँलाई लाग्यो होला यो बालेनको पत्रकार हो कि सोच्नु होला, होइन है, म फेरि स्वतन्त्र हो, मैले तपाईँलाई सोधेको हो है।
होइन हामीलाई जो भयो नि, हजुर जो भयो नि हामीलाई के हो र, हामी बोलिदिने हो के हो र, हामीलाई के हो र, होइन त्यति मात्रै हो, अरू के।
अँ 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 त्यही त। अँ ल धन्यवाद है।
धन्यवाद हजुर।
ल हजुरलाई नमस्कार, हजुर शुभ नाम
हजुर नमस्कार। मेरो मिना परियार, घर त काभ्रे हो।
अनि घर चाहिँ? काभ्रे।
हजुर
काभ्रेको मान्छे यहाँ सिप सिक्नको लागि काठमाडौँ महानगरपालिकामा आउनुभएको।
हजुर, मेरो छोरीलाई चाहिँ बुझ्न आएको सर।
ए छोरीलाई बुझ्न आउनुभएको।
हजुर हजुर।
अनि कस्तो कस्तो सिपको लागि तपाईँ बुझ्न आउनुभएको छोरीको लागि?
अब यहाँ के के छ त्यहीको लागि अब बेरोजगार भएर बस्नु परेको छ सर, हेर्नुहोस् है, केही छैन।
एकदम अँ अँ
जति पढे पनि पढेको केही हुनै भएन बा नानीले, अनि यहाँ खुल्या छ अरे भनेर बुझ्न आएको सर।
अँ ए खुल्या छ भनेर बुझ्दै गर्दा तपाईँलाई एकदम राम्रो हुन्छ र अनि छोरीले रोजगार पाइन् भने केही गर्न सकिन्छ भन्नु खोज्नु भएको।
हजुर हजुर, पाइन् भने हजुर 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 सर,
ए अनि यो गर्दै गर्दा अनि यो देशभरिको स्थानीय तहमा यस्तै काम भइदिएको भए भन्ने चासो कतिको गर्नुहुन्छ तपाईँ?
धेरै राम्रो हुन्थ्यो सर, धेरै राम्रो। यो बेरोजगारले रोजगार पाउँथे, हेर्नुहोस् हाम्रो देश राम्रो भएर जान्थ्यो।
अँ अँ
अब धेरै राम्रो हुन्थ्यो, ठाउँ ठाउँमा यस्तो रोजगार यस्तो राखिदिनु भएको भए
अँ अनि बालेन शाहप्रति तपाईँको के छ दृष्टिकोण?
एकदम राम्रो छ। उहाँमाथि एकदम राम्रो, राम्रो मान्छेको राम्रै हुन्छ सर।
अँ
उहाँले राम्रो गरिरहनु भएको छ, राम्रै हुन्छ।
ए राम्रै हुन्छ होइन?
हजुर हजुर।
ल है ठिक छ। ल
उहाँको प्रति एकदम।
हामी यहाँ सुरु हुँदैछ एकैछिन। हजुरलाई स्वागत छ। हजुरको शुभ नाम?
रिना परियार, घर काभ्रे।
घर चाहिँ काभ्रे। काभ्रेबाट महानगरपालिकाले सुरु गरेको यो बालेन शाहको महानगरपालिकामा सुरु गरेको सिपमूलक कार्यक्रम टुँडिखेलमा भएको कार्यक्रममा आउनुभएको।
आज बुझ्नलाई भनेर आएको। अस्ति मेरो फर्म छुटेछ, अनि फर्म छ कि छैन भनेर बुझ्न आएको, भोलि आउनुहोस् भन्नुभयो।
हजुर हजुर
ठिकै छ। अब उहाँले दिनुभएको रोजगारमा हामी एकदम खुसीका साथ हामी सामेल पनि हुन्छौँ, गर्छौँ पनि होइन।
अँ
तर उहाँको जे होस्, उहाँले जति पनि गरिरहनु भएको छ नि, म उहाँको फ्यान।
हजुर तपाईँ उहाँको फ्यान हो। अब तपाईँले उहाँको फ्यान भन्नुभयो होइन, ल ठिक छ, धन्यवाद होइन। हामी स्वतन्त्र हो होइन, स्वतन्त्र भएको नाताले म एउटा कुरो भन्छु होइन, बालेन शाहप्रतिको तपाईँहरूको यत्रो क्रेज बढ्नुको कारण के हो? के गरे बालेन शाहले?
कारण चाहिँ मलाई कस्तो लाग्छ भने नायक फिल्म त हेर्नु नै भयो होला हिन्दी फिल्म
हजुर
अनिल कपुरको, मलाई उहाँ चाहिँ त्यस्तै लाग्छ।
हजुर। ए तपाईँले नायक फिल्म हेर्नु भएको छ? हिन्दी फिल्म, त्यसमा अनिल कपुर चाहिँ एक दिनको मुख्यमन्त्री हुनुहुन्छ, त्यो फिल्म हेर्नु भएको छ?
अनिल कपुर हुनुहुन्छ जस्तो नायक, उहाँ जस्तै, उहाँ र उहाँमा के फरक छ?
ए एउटै लाग्यो?
उहाँ
ए अनि त्यसो भने म एउटा कुरो गर्छु, तपाईँ यहाँ सिप सिक्न आउनुभयो होइन, कुन सिप सिक्न आउनुभयो?
म ब्युटिसियनको फर्म त भरेको छैन, भोलि आएर भर्ने हो।
ए ब्युटिसियनको लागि? किन आज पालो नपाएर हो कि?
आज फर्म सकिएको।
ए फर्म सकियो त्यसैले भोलि आउने भनेर भन्नुभयो। अनि यो भन्दै गर्दा जुन तपाईँले अब बालेन शाहको फ्यान हो भन्नुभयो होइन, अनि 753 तहका स्थानीय निकायका प्रमुखहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब के भन्ने उहाँहरूलाई त भनेर अब म एकजना मान्छेले भनेर के हुन्छ, जस्तो अब कसैलाई को मनपर्छ कसैलाई को मनपर्छ, आफ्नो आफ्नो भ्यू हो होइन, आफ्नो भ्यू अनुसार हो।
एकदम।
मलाई चाहिँ उहाँ मनपर्छ।
ए उहाँको मन पर्यो भन्नुभयो, काम गराइले मन पर्यो कि कस्तो व्यक्तित्वले मन पर्यो?
काम गराइ पनि अनि सबै चिज उहाँ एकदम निडर मान्छे हो होइन, एकदम मनपर्छ उहाँ, सबै चिज भ्युजहरू सबै मनपर्छ, भिजनहरू पनि राम्रो छ।
ए अँ हो, ए भिजनहरू राम्रो छ। अनि अब कहिले भोलि आउने तपाईँ फर्म भर्नुको लागि?
भोलि 8 बजे आउने,
ए भोलि 8 बजे काभ्रेबाट आउनुभयो होइन? अबको प्रधानमन्त्री को हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँ नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
को हुनुपर्छ? नाम त सुनेनौ।
बालेन शाह नै हुनुपर्छ जस्तो लाग्छ।
अँ
अहिलेको यङ जेनेरेसन यङ नायक नै उहाँ हुनुपर्ने हो हाम्रो विचारमा चाहिँ।
ए ल,
उहाँहरू जस्तो मान्छे आउनुपर्छ देशलाई बनाउनको लागि।
अँ देशलाई बनाउनुको लागि। अब तपाईँलाई के लाग्छ, रोजगार पाइएला जस्तो छ यहाँ सिकेर गएपछि, सिप सिकेर गएपछि?
खै अब त्यो भन्न सकिन्न, अब धेरै देश त कस्तो ठाउँमा गइरहेछ नै थाहा छैन हामीलाई होइन, कुन बाटोमा गइरहेछ देशै थाहा छैन हामीलाई।
अँ हजुर,
हामी त अब जस्तो उहाँहरूले सिकाउनु भयो त्यस्तै सिक्ने हो, हामीले रोजगार पायो भने गर्ने हो होइन, नपायो भने त सबै युवाहरू जति सबै विदेशी नै भइसक्यो।
अँ हजुर
अब यहाँ नेपालमा बस्ने भनेको त बुढाखाडा मात्रै हुने भयो होइन, देशलाई गर्छ कसले, बनाउँछ कसले?
हजुर, ए अँ।
त्यही भएर उहाँहरू जस्तो मान्छे युवा नायकहरू आउनु जरुरी छ।
अब एकचोटि तपाईँको म व्यक्तिगत जीवनमा गएँ, हजुरको एजुकेसन,
मेरो एजुकेसन +2 मात्रै हो सर।
तर तपाईँको जो व्यक्तित्व हेर्दा जुन एउटा देशप्रतिको भविष्य तपाईँलाई जुन चिन्ता भयो भविष्यको, त्यसको हेर्दाखेरि तपाईँ जस्तो देशभक्तिलाई चाहिँ चाहिने भनेको नेतृत्व पनि बालेन शाह जस्तै हो भन्नुभएको हो, मैले सोधेको हो।
हो, एकदम सही हो।
ल ठिक छ है, समय दिनुभयो, धन्यवाद।
नमस्ते।
होइन
पनि देखिन्छ।
हजुर,
तर यो खासमा चाहिँ बालेन चाहिँ कस्तो खालको मान्छे हुन् होइन, तपाईँको दृष्टिकोणमा चाहिँ बालेनको चाहिँ ब्रिफिङ गर्दाखेरि कसरी गर्नुहुन्छ?
मलाई बालेनको होइन वाणी शक्ति र बौद्धिक शक्ति सही लाग्छ होइन, जसले काम गर्न सक्ने क्षमता र योग्यता एकदम सही छ होइन। र अलिकति पनि जनताको सुझाव सुन्नु पर्यो। अलि मेयर त एकदम ठिक काम गर्नुभएको छ होइन, तर पनि अलि सुझाव कम सुन्नुहुन्छ कि भन्ने जस्तो पनि लाग्छ है मलाई। किनभने म सबैको चाहिँ अब मूल्याङ्कन गर्छु, किनभने कसरी भने होइन, एउटा कुरो कस्तो छ भने हुन त उहाँले चाहिँ जुन कार्य गर्नुभएको छ एकदम राम्रो छ, तर पनि उहाँको पनि केही कमी कमजोरी होला। जस्तै उहाँले कसैबाट केही सिकिदिनु पनि पर्छ है, सुझावहरू सुनिदिनु पर्छ होइन। जस्तै मैले एउटा सुझाव दिएँ, अब सिप त सिकाउनु भयो, अब त्यसको लागि रोजगार प्रवर्धन गरिदिनुहोस्, रोजगार बढाइदिनुहोस् भन्दा उहाँले भन्नुभयो ठिक, यो रोजगार गर्ने विधि पद्धति होइन, कसरी गर्ने, कुन योजनामा गर्ने, कसरी, कसलाई, कहाँ। अब यहाँबाट हामी म्यानुफ्याक्चरिङ गर्छौँ श्रमिकहरू, यानि सरी है, सिप सिक्ने उहरू दाजुभाइहरू होइन, जसले सिप सिकिसकेपछि अब त्यो सिप कहाँ प्रयोग गर्ने त? बजार त चाहियो नि, व्यवस्थापन त चाहियो नि। त्यसको लागि सिप सिकेर मात्रै भएन, व्यवस्थापन भएन भने नागरिकको कमाउने भाँडो हुँदैन। त्यो सिप सिकेर त्यो के अरे त्यो प्रमाणपत्र भरमा लिएर त भएन होइन। त्यसको लागि कसरी हुन्छ रोजगार दिन सकिन्छ?
मतलब चाहिँ यहाँ सिकेको सिप हामीले भित्र हेऱ्यौँ होइन, विभिन्न खालका सेलुन, इलेक्ट्रिक कुराहरू, अब तपाईँको चाहिँ भ्यान समेत तपाईँको मर्मत गर्ने, रिपेयर गर्ने, मोबाइल रिपेयर गर्ने होइन, अब तपाईँको फर्निचरको काम गर्ने थुप्रै कुराहरू सिकाइएको छ होइन।
हजुर,
भनेपछि ती सिकिएका सिपहरू एउटा प्रमाणपत्र लिएर मात्र सीमित नहोस् कि त्यसलाई व्यावहारिक रूपमा लागू गरेर मान्छेले जीविकोपार्जन गर्न सकोस् भन्ने कुरा हो तपाईँको भनाइ।
म मेरो भनाइको कुरो त्यही हो। किनभने म तपाईँलाई कसरी बुझाउँछु भने, जस्तै भारतमा केजरीवाल हुनुहुन्छ नि, जो आम जनता पार्टीको जो अध्यक्ष र दिल्लीको मुख्यमन्त्री, उहाँले एउटा ठाउँमा भन्नुभएको थियो कि मेरो सिद्धान्त भनेको जनतालाई रोजगार दिनु हो होइन, निःशुल्क चाहिँ शिक्षा दिनु हो होइन, स्वास्थ्यमा निःशुल्क प्रदान गर्नु हो होइन, गरिबहरूलाई चाहिँ मैले चाहिँ अन्न सहायता गर्नु हो, कोही भोको मेरो दिल्लीमा चाहिँ कोही भोको चाहिँ नपरोस् भन्ने जुन ध्येय छ त्यो काम म गर्छु भन्नुभयो। उहाँले व्यवहारमा उतार्नुभयो र उहाँले त्यही पार्लियामेन्टबाट 2/3 बहुमत फेरि दुईचोटि ल्याउनु भयो र फेरि पन्जाबमा उहाँले एउटालाई मुख्यमन्त्री उठाउँदै गर्दा त्यहाँ पनि 2/3 होइन 3/3 ल्याउनु भयो। यसले गर्दा के हुन्छ भने एउटा नेतृत्वले सही काम गर्दै गयो भने नागरिकले मूल्याङ्कन गर्छन् है, मेरो भनाइ हो। त्यसैले अब यो सिप सिकिसकेपछि नागरिकले अब पूर्ण मूल्याङ्कन गर्नुको लागि सिपलाई पोख्ने ठाउँ हुनैपर्छ।
भनेपछि यो नेपालमा चाहिँ तपाईँको चाहिँ नपढेका चाहिँ मान्छेहरू छैनन्, प्रायः पढे लेखेकै छन्। तर के त भन्दाखेरि यो उत्पादनतिर मान्छेहरू जोडिन चाहँदैन होइन, कि त मान्छेहरू राजनीतितिर लाग्छ, कि सोसियल सर्भिस भनेर मतलब चाहिँ अभियन्ता भएर हिँड्ने गरेका छन् थुप्रै मान्छेहरू।
हजुर,
अब त्यहाँबाट उसले जीविकोपार्जन गरेको छ। अब राजनीतिमा चाहिँ कुनै उत्पादनतिर नजोडेपछि उसले गर्ने भनेको भ्रष्टाचार हो होइन। भनेपछि त्यस्ता खालका युवालाई तपाईँले के सन्देश दिनुहुन्छ भन्नुहोस्?
म त्यस्ता खालका युवालाई के सन्देश दिन्छु भने सबभन्दा पहिला म को हुँ भनेर बुझ्नु पर्यो। जस्तै म नेपाली नागरिक हो, म नेपाली नागरिक भइसकेपछि मेरो दायित्व के हो, मेरो कर्तव्य के हो, राज्यप्रतिको कर्तव्य के हो, व्यक्तिप्रतिको कर्तव्य के हो, परिवारप्रतिको कर्तव्य के हो, होइन? त्यसपछि अरू कन्ट्रीले के गरिरहेका छन्, हामी नागरिकले के गर्नुपर्छ, होइन? यो देशमा भ्रष्टाचारले कसरी विकासलाई अवरोध गरेको छ, भ्रष्टाचारलाई कसरी अन्त्य गर्न सकिन्छ, भ्रष्टाचार शून्य सहनशीलता कसरी अपनाउन सकिन्छ, भ्रष्टाचारले जरैबाट जबसम्म उन्मूलन गरिँदैन तबसम्म देश विकास हुँदैन भन्ने सम्पूर्णले चेतना राख्नुपर्छ। र सोसियल वर्करलाई म के भन्छु भने त्यो भाषण गरेर होइन, कुरा गरेर होइन, नागरिकहरूलाई चाहिँ हामी यस्तो सोसियल वर्कर भनेर दुईवटा मिडियामा उफ्रेर हुँदैन। काम गर्न सिक्नुपर्छ, काम गर्न सिकाउनुपर्छ, उत्पादनमा जोडिनु पर्यो, कृषिमा जोडिनु पर्यो, होइन?
उनीहरू पनि उत्पादनमा जोडिनु पर्छ।
त्यसै भाषण गरेर त त्यो
घरमा खेत बारी बाँझो राखेको हुन्छ, यहाँ आएर चाहिँ कतै कुनै क्लबमा गएर उफ्रिरहेको हुन्छ क्या।
र
भनेपछि उसलाई चाहिँ बाँच्ने आधार ऊ एउटै त बाँच्या होला, जेनतेन अथवा कतैबाट मागेर भए पनि, तर त्यसले प्रभाव त धेरै मान्छेलाई पर्छ नि त होइन।
हजुर। अनि
उसको परिवार त्यो समाज जोडिएको हुन्छ सब एउटा मान्छेसँग पनि। भनेपछि त्यो मान्छे उत्पादनसँग जोड्यो भने, अभियन्ता पनि उत्पादनसँग जोड्यो, राजनीतिक कर्मी पनि उत्पादनसँग जोड्यो भने त्यसले समाजलाई परिवर्तन ल्याउँछ भन्ने हो तपाईँको भनाइ।
यस्तो यस्तो पोजिटिभ भाइब्रेसन यानि पोजिटिभ कुरा दिनलाई उसले चेतना पनि प्रसारण गर्न पाइन्छ है, जस्तै मिडियाबाट यताउताबाट, होइन?
त्यो गर्ने कुरा एउटा भयो, तर त्यो गरेर मात्रै जीविकोपार्जन गर्ने कुरा गलत भयो भने क्या।
मैले गर्नै हुँदैन भनेको होइन। हो, उसले चाहिँ ठिक छ, उसले जीविका उपार्जन गर्न नसक्ने, उत्पादन गर्न नसके पनि सिपमूलक तालिममा चाहिँ कसरी अग्रसर हुने भनेर युवाहरूलाई जागरुक गर्न सक्यो नि,
मैले भनेको तपाईँको अभियन्ता अथवा कुनै पनि राजनीतिक कर्मीले मिडियामा गएर बोल्ने कुरा, सचेत गराउने कुरा, सचेतनामूलक कुराहरू फैलाउने कुरा एउटा जायज हो, तर उसले जीविकोपार्जन गर्ने, उसको जीवन चलाउने कुरा, उसको आफ्नो परिवार पाल्ने कुरा त्यसैलाई बनायो भने त्यो कतिको जायज हो भने क्या मैले भन्नु।
जायज हो। यस्तो यस्तो उहाँले, मैले भने नि सोसियल वर्कर गर्नु पर्यो देशको लागि, होइन? काम गर्नु पर्यो देशलाई सही दृष्टिकोणमा लिनुको लागि, लोकतन्त्रलाई सही दृष्टिकोणमा, लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने एउटा भिजन प्रस्तुत गर्नु आफ्नो ठाउँमा पनि रह्यो, गर्नु पनि पर्यो नेपाली नागरिक भएको दायित्वले। अनि परिवार पाल्नुको लागि, आफ्नो पेट पाल्नुको लागि उत्पादन पनि गर्नु पर्यो, काम पनि गर्नु पर्यो।
काम गर्नु पर्यो। ओके, ल धन्यवाद।
ल धन्यवाद। ल हामी देख्न सक्छौँ, हामीले यहाँ जो युवाहरू एकदम आइरहनु भएको छ, होइन? हामीले देख्न सक्छौँ, हेर्नुहोस् है, फर्म भर्नुको लड्को लागिरहेको छ। हामी सिप सिकेर केही काम गर्छौँ भन्ने छ, होइन? युवाहरूलाई हामी जसरी अगाडि देखाउन गइरहेको छौँ, हेर्नुहोस् त तपाईँहरूलाई यो पक्कै पनि हाम्रो देशमा बेरोजगार दर एकदम हाई छ, हाई छ, हाई छ, हाई छ। यसलाई चाहिँ एकदम म्यानेज गर्नुको लागि र यो रोजगार दिलाउनुको लागि पहिले नेतृत्व सक्षम हुनुहुन्छ। यदि नेतृत्व सक्षम भएन भने कुनै पनि देश विकास हुन सक्दैन। पहिला लिडरसिप सही हुनुपर्छ। जस्तै घरमुली सही भयो भने परिवारको सबै सदस्य सही हुन्छ, विचार सही हुन्छ, उसको काम गराइ सही हुन्छ, दृष्टिकोण सही हुन्छ, उसले अरूले सिक्ने कुरा पनि सही कुरा सिक्छन्, जसले गर्दा अब समाजमा एउटा राम्रो भाइब्रेसन जान्छ र घर परिवारले पनि राम्रो कुरा सिक्छ।
अरूले सिक्ने कुरा पनि सही सिक्छन्।
विचारभन्दा चाहिँ सबभन्दा ठुलो केही पनि छैन। विचार राम्रो प्रवाह गर्नुपर्छ र अरू नेताले पनि काम गरेपछि खान पाइन्छ है। विचारले मात्रै पुग्दैन, काम र विचार दुईटा तारतम्य र तारतम्य मिल्नुपर्छ फेरि।
हाम्रोतिर एउटा उखान छ नि, तपाईँको सबै चाहिँ मुखियाको मुख हेर्ने रे, मुखिया चाहिँ मसानघाटको मुख हेर्ने रे क्या। भनेपछि सबैले मुखियाको आश मानेको, तर मुखिया चाहिँ मर्न आएर रहेछ क्या, ऊ मसानघाटतिर मुख हेरेर रहेछ क्या। भनेपछि मुखिया नै तपाईँको चाहिँ गडबडी गर्ने, मुखिया नै खराब बाटोतिर हिँड्ने होइन भइसकेपछि काम बिग्रिन्छ भन्ने हो तपाईँको भनाइ चाहिँ के हो?
हजुर, त्यही हो, त्यही हो।
जो मुली हो।
यदि मुखिया लिडर चाहिँ सही दृष्टिकोणमा अगाडि गएन, होइन, जस्तै भनौँ मेन व्यक्तिले घरमा चाहिँ अनुशासन अनि त्यसपछि पालना गरेन, स्वतन्त्रता दिएन भने अनि त्यहाँभित्र चाहिँ एउटा डोमिनेसन बढ्छ क्या परिवारहरूमा, होइन? अनि परिवार फस्टाउन सक्दैन, ऊ चाहिँ डर मान्ने, हतोत्साहित हुने, के काम गरौँ भन्ने जस्तो गर्न सक्दैन। त्यसैले बालेन शाहको सिको सिकेर, होइन, एउटा नेतृत्व सही भएर देशमा पनि सही तरिकाले काम गर्नुपर्छ भन्ने मैले मानिरहेको छु र यही किसिमको काम गर्नुपर्छ। बालेन शाह जस्तै एउटा नेतृत्व भएर ल है तिमीहरू काम गर्न सक्छौ, तिमीहरूसँग पनि क्षमता छ, ल सिक भनेर चाहिँ घरको मुलीले परिवारलाई सिकाए जस्तै देशको प्रधानमन्त्रीले, देशको राष्ट्रपतिले, देशको उपप्रधानमन्त्रीले, प्रतिपक्षी दलका नेताले सबैले सिकाउन चाहिँ यो जरुरी छ। र सोसियल वर्करहरूले पनि भाषण गरेर मात्रै हुँदैन, भाषण गर्नु राम्रो कुरा हो, विचार दिनु राम्रो कुरा हो, काम पनि गर्नुपर्छ, परिवार पनि पाल्नुपर्छ भन्ने चाहिँ मध्यनजर गरेर काम गर्यो भने देश विकास हुन्छ र यसरी नै देशले समृद्धि कायम गर्छ। होइन भने हाम्रो देश अझै पनि 100, 200, 300, 400 वर्ष पछाडि धकेलिन सक्छ। विश्व दिनानुदिन माथि गइरहेको छ, तपाईँले हामी देखाउन सक्छ। जस्तै युरोपियन युनियनका देशहरू, अमेरिकाका देशहरू, होइन? यही छिमेकी बङ्गलादेश हेर्नु न, पर क्यापिटा कति छ हाम्रो, $1000 अमेरिकी डलर हाराहारी छ भने उसको 6-7 हजार पुगेको छ होइन। त्यहाँबाट पनि सिक्नु पऱ्यो होइन। हामीसँग यति खोला नाला छन्, यति छन् कि 83,000 मेगावाट बत्ती आउँछ, त्यो पनि हामीले चाहिँ सही सदुपयोग गर्न सक्यौँ भने देश चाहिँ विकास हुन्छ, उन्नति हुन्छ भन्ने म चाहिँ विचार राख्दछु।
प्रगति पनि हुन्छ।
हस्त नमस्कार।